Contact Sevilla Education Consultancy, Dillibazar, Kathmandu.
नमस्कार, कोरोना समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। वीर गोर्खाली भनेर विश्वभर चिनिएका नेपालीहरू विश्वकै अटेरी जनताको पहिलो स्थानमा पर्न सफल।
नेपाली हो नि, चान्स पाए कि गर्छ।
क्वारेन्टाइनमा बसेका व्यक्ति कोही नभएको मौका छोपी हस्पिटलबाटै भागे।
गोर्खालीहरू कि त भूकम्प आउँदा भाग्ने रहेछन् कि त क्वारेन्टाइनमा बस्दा भाग्ने रहेछन्।
सेल्फ क्वारेन्टाइनमा बसेका नेपालीहरू चामलका गेडा, धनियाँका गेडा, चिनीका गेडा, शरीरका रौँ झुल्का प्वाल गन्दै, कोही भने नाइटो र भुँडीको क्षेत्रफल निकालेर समय कटाउँदै।
अरूकै फुर्सदमा हुनुहुन्छ भने गुन्द्रुकमा स्त्री लगाउँदा पनि हुन्छ। मेरो स्त्री चाहिँ अलिक गुन्द्रुकमा नलाउने खालको परो।
होइन, कति बोलेको हौ, समाचार सुन न पहिला। देश नै लकडाउन गरिएको अवस्थामा लकडाउन कस्तो हुँदो रहेछ भनेर हेर्न जाने नेपालीको सुली बक्स फुटाउँदै नेपाल प्रहरी।
भनेपछि चुर्नाको दबाई पुलिसको डन्ठी रहेछ। चुप लागेर क्वारेन्टाइनमा बस्नु नि, पछि फोटो फ्रेममा बस्नु पर्ला फेरि। म चाहिँ शुभ काममा लागिहालेँ।
ओ बाबु, लाज लाग्दैन तिमीलाई? सरकारले क्वारेन्टाइनमा बस भनेको भ्यालेन्टाइनमा बस भने हो र?
ए हो र,
अरूको पनि तिम्रो जस्तै तालो हुने चाहिँ 9 महिनापछि मृत्युदरभन्दा जन्मदर बढी होला जस्तो छ।
नकरा धेरै जान्ने नहौ,
ए पहिले जे अरे नि टिभी चाहिँ बन्द गर।
मैले त्यही खोजेको।
झ्याप।
अब सरक्क घुम्टो खोला त खोइ। राम राम, के हो को हो?
हेलो बाबा, किन आर्की बक्सेको? म हजुरकै ढाइली श्रीमती त हो नि।
मलाई फसाइँदैछ सरकार, यो बुढीको गालामा कहाँबाट आयो दारी?
अनि कोभिड-19 ले गर्दाखेरि एक हप्तादेखि ब्युटी पार्लरै बन्द छ। आफ्नो मोबाइलमा फेस लक लगाएको पनि एक हप्ता भइसक्यो, खुल्नै आएको थिएन।
मलाई न्याय चाहियो, यो दारी बुढी मेरो होइन।
धेरै बढी चाहिँ नबोल है, अहिले कोरोनाले भन्दा अगाडि मेरो कुटाइले मर्लाउने फेरि।
लु कुटेर देखा त बोक्सी।
बोक्सी भनिस्?
सरकार जस्तो सुकै महामारी भए पनि ब्युटी पार्लर चाहिँ खोल्दे। अरूका पनि मेरा जस्तै बुढी रहेछन् भने बुढाहरू त तर्सेरै मर्छन्। कोरोना त परको कुरो। मारी बोक्सीलाई आए।